केही दिन अघि इटहरीको ट्याङ्ग्रा खोलामा आएको बाढीले बाँध भत्काउँदा इटहरीका 8, 9 र 10 नम्बर वडाका करिब 600 घर प्रभावित भए। लगातारको वर्षाले उत्तर चुरेबाट आउने सेरा खोलाको पानीले बाँध भत्काएर ट्याङ्ग्रा खोलामा मिसिँदा इटहरी डुबानमा परेको हो। इटहरीवासीलाई वर्षेनी यो खोलाले दुःख दिने गरे पनि यसको दीर्घकालीन समाधानमा भने सरकारवालाको ध्यान जान सकेको छैन।
यो खोला नराम्रो क्षति गरेर आउँछ, तर्नै सकिँदैन।
आएर ढाडिनु थाल्यो। अब अहिले आएर झन् साह्रै यो खोला उच्च भयो। अब त यसमा त धेरै नै समस्या आउला जस्तो।
इटहरीकोबाट चाहिँ एकदम अलिकति के हुने बित्तिकै आएकै गर्छ। हाम्रो यहाँको खोला समितिहरूले वन समितिहरूले पनि वास्ता गरेको छैन, चासो गरेको छैन।
अब इटहरीबाट साथीहरू जब बर्खा लागेर एक दुई भेल इटहरी डुबान हुन्छ, त्यसपछि तातेर आउनुहुन्छ, 20वटा जति जाली लाएर जानुहुन्छ।
एकैपल्ट सेरे खोलाको पानीले एकैपल्ट त्यो बालुवा सोर्सर पारेर लगिदिन्छ। त्यसकारणले तपाईँहरूले यो अहिले तत्कालको लागि त गर्नुहोस्, तर के अरे निरन्तरको लागि, सधैँभरिको टिकाउको लागि।
सर्वसाधारणले सेरा खोलाको समस्या समाधानका लागि दीर्घकालीन रूपमा काम गर्न सरकारवालाहरूलाई आग्रह समेत गरेका छन्। प्रत्येक वर्ष बजेट सक्नका लागि मात्र नभई दीर्घकालीन रूपमै खोलाको दुवै किनारामा ड्याम निर्माण गरी जोखिम क्षेत्रमा तार जाली लगाउनु पर्ने सर्वसाधारणको सुझाव छ। सर्वसाधारणको दबाव र आग्रहपछि स्थानीय विपद न्यूनीकरण समितिको अगुवाईमा सुनसरीका प्रमुख जिल्ला अधिकारी मोहन चापागाई सहितका पदाधिकारीले सेरा खोलाबाट प्रभावित क्षेत्रको अनुगमन गरेको छ। अनुगमनपछि समस्या समाधान गर्न प्राकृतिक विपद न्यूनीकरण समितिले खोलामा तत्काल काम थाल्ने जनाएको छ।
यो ठाउँबाट उठाएर लाउन नपाउने गरी र तत्कालीन रूपमा च्यानलिङ गरेर बस्तीलाई चाहिँ नि बचाउनको लागि गर्नै पर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। सोही अनुसार चाहिँ आजैदेखि नै हामीहरू निर्णय पनि गर्छौँ र काम पनि त्यो अनुसार अगाडि बढ्छौँ र तत्कालीन उपाय र विद्यमान अगाडि आएको आसन्न समस्यालाई समाधान गर्ने, सम्बोधन गर्ने यो राम्रो उपाय हो भन्ने पनि मलाई लाग्छ।
यता नागरिक स्तरमा गठित विपद व्यवस्थापन समितिले खोलामा भरिएको गिट्टी बालुवा निकालेर किनारामा तार जाली लगाउने काम सुरु गरेको छ।
र इटहरीलाई बचाउने हिसाबले यहाँका साथीहरू, यहाँका उपभोक्ताहरूलाई चाहिँ के छ भने दुःख होस्, यहाँको चाहिँ के छ स्थिति अझै भयानक बनोस् भन्ने कुरा हामी सचेत छौँ। त्यसले गर्दा तपाईँको यो सही कुरा हो। अब अनुगमन सुरु भयो, हेऱ्यौँ। अब हामी चाहिँ प्राविधिक पनि होइन, प्रमुख जिल्ला अधिकारीले चाहिँ सकारात्मक कुरा गरेर जानुभएको छ। काम सुरु हुन्छ। काम सुरु हुँदा हाम्रो ध्यान चाहिँ यहाँका स्थानीय उपभोक्तालाई असर नपर्ने गरेको के छ भने अस्थायी भए पनि संरचना बनोस् र दीर्घकालीन स्थायी संरचनाका तर्फ हामी जानुपर्छ, सबै एक ठाउँमा बसेर जानुपर्छ भन्ने हाम्रो।
तर समय छौन्जेल व्यवस्था गर्ने र वर्षायाम लागेपछि चासो देखाउने प्रवृत्तिबाट सर्वसाधारण भने हैरान छन्। त्यसैले दीर्घकालीन समस्या समाधानका लागि भरपर्दो योजनाका साथ समयमै काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।